आँखा धमिलो भनेर त अब एक्ज्याक्टली यो नै भन्नु त गाह्रै हुन्छ, तर अब वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO को अनुसार चाहिँ अब 6/18 जुन हुन्छ त्योभन्दा कम भयो भने दृष्टि त्योभन्दा कम भयो भने चाहिँ लो भिजन अथवा आँखा धमिलो भएको चाहिँ अब त्यो क्राइटेरिया अनुसार चाहिँ त्यो हुन्छ खास। अब धमिलो हुने त त्यो चाहिँ टाढाको लागि भयो, नजिकको लागि चाहिँ अब जुन 30-33 सेन्टिमिटरमा हेर्नुपर्ने हुन्छ त्योभन्दा त्यो डिस्टेन्समा हेर्न गाह्रो भयो, त्योभन्दा टाढा राखेर हेर्नु पऱ्यो भने चाहिँ त्यसको लागि हुन्छ आँखा धमिलो भनेर। युजली अब नजिक र टाढा छुट्टै छुट्टै हुन्छ। अब आँखा धमिलो हुने त धेरै नै कारण हुन्छ, त्यसमध्ये सबभन्दा कमन भनेको रिफ्र्याक्टिभ एरर जुन अब आँखाको कमजोरी भनेर बुझिन्छ त्यो हुन्छ। त्यसमा चाहिँ अब कसैलाई टाउको दुख्ने हुन्छ, मेन त अब आँखा धमिलै देख्ने भयो होइन, त्यो बाहेक टाउको दुख्ने हुनसक्छ, आँखा दुख्ने, आँखा पोल्ने अथवा अब आँसु आउने, कसै कसैलाई अलिकति रिङ्गटा लागे जस्तो हुने यिनीहरू हुनसक्छ। चाहिँ आँखाको नानीहरूको इन्फेक्सन भयो भने पनि आँखा धमिलो हुनसक्छ। त्यो बाहेक अब टाढाको लागि आँखा धमिलो हुने भनेको मोतीबिन्दुहरूले गर्दा हुनसक्छ, त्यस्तै पर्दाको केही रोगहरू छ भने हुनसक्छ। सो अब सङ्क्रमण, यो आँखाको नानीको सङ्क्रमणमा त एकदमै आँखाको दृष्टिमा धेरै नै फरक पर्छ। अब आँखाको कमजोरीको लागि त चस्मा नै लाउनु पर्ने हुन्छ, त्यो प्रिभेन्सनको केही खासै केही हुँदैन। अब मोतीबिन्दुहरू छ भने चाहिँ बेला बेलामा जचाइराख्नु राम्रो हुन्छ होइन, अथवा अब एउटा स्टेजमा पुगेपछि आफूलाई अप्ठ्यारो भएको जस्तो लाग्छ निकालिदिनु नै राम्रो हुन्छ। त्यस्तै गरी अब सुगरको बिरामी छ, प्रेसरको बिरामी छ भने चाहिँ 6-6 महिनामा एक एक वर्षमा आँखा चाहिँ देखाइरहनु पर्ने हुन्छ कि, किनकि आफूलाई ठिकै जस्तो लागे पनि भित्र पर्दामा चाहिँ सुगर प्रेसरले धेरै असर गरिसकेको हुन्छ। अब त्यो एकदमै धेरै नै बिगार नगरेसम्म आँखाको दृष्टि नै कम हुने गरी चाहिँ कुरिराख्नु चाहिँ राम्रो हुँदैन। त्यसपछि चाहिँ ट्रिटमेन्ट गरे पनि आँखाको त्यो जुन धमिलो हुने त्यो चाहिँ सफा त्यो हुन्छ नि त्यो नर्मल चाहिँ नहुन सक्छ, त्यही भएर देखाइराख्नु बेटर हुन्छ। त्यस्तै अब आँखामा इन्फेक्सनहरू भयो भने पनि देखाउनु राम्रो हुन्छ, किनकि अब आँखाको इन्फेक्सन, यो नानीको इन्फेक्सनहरू कहिलेकाहीँ अब तिनीहरू चाहिँ आँखाको दृष्टि नै बिगार्ने गरीसम्म नै हुनसक्छ, त्यही भएर देखाइराख्नु राम्रो हुन्छ। वंशानुगतले पनि प्रभाव पार्छ, किनकि अब यो जुन आँखाको यो कमजोरी भन्यो नि रिफ्र्याक्टिभ एरर, तिनीहरू पनि वंशानुगत हुनसक्छ। त्यस्तै अब आँखाको यो पर्दाको रोग, अर्को नसाको रोग, यो जलबिन्दु भन्ने जुन हुन्छ, जुन आँखा धमिलो पार्ने अर्को एकदमै प्रमुख र एकदमै अलि डरलाग्दो कुरा जुन हुन्छ नि त्यो पनि वंशानुगत हुन्छ, त्यही भएर वंश।